Sewaro Sewaro Sewaro, welcome everyone to Sanyek YouTube channel USA।
तेल अलिक कम्ती मिलेको रहेछ। अनि
यसको चाहिँ नाम के हो?
चिकनको लेग बनाउँछ, के भन्छ थाहा छैन। फिला, चिकनको फिला भन्छ, अब के भन्छ।
आथा हुन्छ है हो।
क्या आँखा फुरफुरे हौ क्या।
त्यो छोप्नुपर्छ।
अँ, हात मैला भयो, हात मैला भयो।
मङ्गली मायाले चाहिँ आफ्नो केटाहरूको लागि, छोराहरूको लागि यो चिकनको फिला बनाउँदैछ। आज शुक्रबार, आमाको छुट्टी भएकोले गर्दा केटाहरूलाई डिमान्ड हुन्छ। हामी चाहिँ घरभित्र माछा मासु पकाउँदैन, त्यही भएर ग्यारेजमा पकाउँछ। कति भयो, कस्तो भयो, पाक्दैछ? अनि फ्राई भनेको अनि झोल लगाएको जस्तै भयो त।
फ्राई भनेको यी यसरी हौ, यी यस्तो बनाउनु।
ए लु, कालो न कालो छ त हो नि, आमै
झन्डै डढेछ पुरा,
स्याङ्लो लु।
झन्डै डढेछ।
तिम्रो त्यो मासु छुकोले नछौ है मलाई।
अलग्गै छ हौ त्यो पछि। अघि ग्लोभ्स लगाएर बनाएको हो नि त मैले, औँली आयो जस्तो।
केटाहरूको अर्डर होइन?
अँ, अस्ति बनाइदियो भने नि त भर्खर बनाएको।
अब कति घान छ घान?
एक घन्टा मात्रै।
अनि अहिले चिसै छ त अनि। ऊ चिसै छ त अनि।
अँ, यसलाई अलिकति छोडिदिनु पऱ्यो नि त, त्यसलाई भएकै छैन क्या।
मामरी हुन्छ नि त हो। लु मेरो चिप्स छ।
भयो भयो भयो। नानीहरूलाई भातसँग खाना राख्दैन।
अब यो चिप्स यति नै हो, नानीहरूले भातसँग पनि खाँदैन हो, दिनु हुँदैन, पुरा सुस्नोसँग दिने भात है। घाम लागिरहेछ हाम्रो अब।
घाँस लाग्यो।
यता यस्तो छ। ए बोजूले खाइराखेको हो कि चिकन?
अँ,
ल बोजूले चाहिँ यसरी यो फिला चाहिँ यसरी खान्छ।
खाइरहेको छु।
खानु त लु, टोकी हेर्नु त। छिर्छ जम्मै। बोजूको मुकब्याङ भइरहेछ।
मिठो छ,
खै त हौ, मिठो छ?
मिठो छ, मिठो छ,
खानु खानु खानु।
मिठो छ है।
यहाँ हाम्रो यस्तो छ, घाम लागेर अहिले यस्तो भइरहेछ। ल है गाइजहरू, मङ्गली मायाले कस्तो तरिकाले बनाउँदैछिन्। यो राइट छ कि रङ छ? तिमी रेसिपी बनाएको होइन नि, होइन? यो पढेर होइन नि बनाएको होइन, हेरेर
के को पढेर है, जस्तै त्यसै बनाएको।
यसरी बनाउँदैछिन् है यिनीले चाहिँ हो।
मेरो घरेलु रेसिपी
कस्तो हुनुपर्ने त अनि? खोइ बेसन सेसन हालेन?
किन हाल्नु हौ, नहालेको। अह,
अनि Kentucky KFC,
धेरै बेसन खानु हुँदैन।
Kentucky fried chicken भनेको जस्तै खोइ त। फेरि श्रीमतीलाई चाहिँ यसरी माया गर्नुपर्छ है।
म चाहिँ पुरा माया गर्छु मङ्गली मायालाई।
बुढाले माया गरेन भने कसले गर्छ भने भन्नुहोस् त।
मेरो चाहिँ सरसामानहरू अलपत्रै छ ग्यारेजमा, टायर मेसिनहरू यहीँ छ गाडीको मेरो ग्यारेज। अब कति छ पाक्नु?
यो झन्डा त्यहाँ हेर्दै गर्नु ल, लुगा फेर्नु पर्दैन।
म चलाउँदिनँ,
होइन हौ, चलाउनु पर्दैन, म लुगा यो फेरेर आउनु त गर्मी भयो अहिले त।
पाकेर गर न।
हो
च्याट्याट्याट गरिराख। बल्ल बल्ल अलि न्यानो न्यानो भएर चाहिँ हामी ग्यारेजमा अलिक काम गर्दैछौँ। अब यो चाहिँ लास्ट घान हो, सकिन
के टाँसिन्छ होला हौ मासु पनि के हो
टाँसियो ल च्याट्याट्याट्याट।
त्यही सरले टाँसिन्छ अरे।
अब के गर्नु, अब बुढी यस्तो पकाउने तर बुढाले खाँदैन नि, के गर्नु?
बुढाले खाँदैन, के गर्नु त, बुढी पकाउने भएपछि।
बुढा पकाउने भयो, बुढी पकाउने भयो, बुढाले खाँदैन नि। तिमीलाई थाहा छैन नि मैले माछा मासु खाएको, देखेकै छैन नि।
मैले देखाएको छैन।
मेरो जिन्दगी अब सागपातकै जिन्दगी हो, दाल सागपातकै जिन्दगी हो।
साँच्चै गर्नुभयो। अनि यति किन्दिनँ, अनि बरु बनाएर दिनु सस्तो होला, किनेर खुवाउनु पनि लागेको पनि।
अब यी यस्तो
के गर्नु त हौ, खानेलाई त खुवाउनु पर्यो।
यस्तो तरिकाले बनाउँदैछिन्। टोक्दै गरेको यो यहाँ यो गर त, म यो बनाइदिन्छु।
अहिले गर्छु अब।
टोक्दै गरेको यस्तो मुखमा लगाएको। सभ्या यता आइज, सभ्या।
सबै भात खाइरहेको।
ए अहिले एकछिनमा केटाहरूको यो थम्बनेल त बनाइदिनु पर्यो नि त यो नि। अब यति नै होला फाइनल।
आमा मात्रै टोक्दै गरेको भने।
च्याट्याट्याट्याट्याट्याट्याट गर्दैछ। सफलले पनि खान्छ होइन यो?
यस्तो बनाएको मात्रै खान्छ, त्यसले अर्को खाँदैन फेरि।
सफल र सभ्यलाई चाहिँ अब यो टोक्दै गरेको चाहिँ उयो बनाइदिनु होला थम्बनेल। किराँतीको छोराहरूले नि
के भएर कि टाँसिएको हौ?
टाँसिन्छ त भने यो त अनि। ए अनि त्यो पनि जामा हो, त्यसको नाम पनि के सर टाँसिएको जामा भन्छ, जामा हो यो। आमा मान्छे त बोल्नु त साह्रो जान्ने हो, के साह्रो टाँसिएको जामा भनेर त सकै गयो भने भिडियो त खत्तम पारिहाल्यो नि। अब हो, अब भरे काट्नु पर्ला कि यतिकै हालिदिउँ यो जामा भनेको। जामा भनेको त नराम्रो शब्द पो, छोरी मान्छेहरू रिसायो भने जामा भनिहाल्छ। ल है, अब फाइनल बढार्दैछ मङ्गलीले चाहिँ। यो चाहिँ हाम्रो ग्यारेज सानो छ। सुँगुर सफा गर है, सुँगुर सफा गर है। यो चाहिँ हाम्रो लोकल किचन हो। यो चाहिँ यो लोकल किचनमा चाहिँ के के बनिन्छ है यता। अनि भित्र चाहिँ अब यस्तै सिम्पल खानेकुराहरू, सब्जी सागपातहरू मात्रै पाक्छ। बाहिर चाहिँ यसरी।
यहाँ आमाको यो बिरालोको भात होइन यो?
ए बिरालोको होइन नि, मुसाको उयो, मुसालाई त्यो आउँदाखेरि मुसाको विष हो।
म त बिरालोको भात हो भनेको।
फेरि
हावाले यतै रिटर्न गर्छ हौ यिनीहरूले त।
बाहिर यसरी हावा आइराखेको छ, बाहिर हावा सेरेर आइराखेको छ।
हावाले उता लान्छ।
ल हाम्रो यो त कालो न कालो भयो त हो नि।
त्यस्तो देख्छ नि त्यहाँ अँध्यारोले।
ल यो चाहिँ हाम्रो अन्तिम घान सक्यो, अफ गऱ्यौ ग्यास।
अँ अँ
ए यो चाहिँ अब अन्तिम घान मङ्गली मायाले छोराहरूको लागि बनाएको। यो तिमी मन पराइरहेछ सबैले।
खाइरहेको छु।
ए अहिले स्कुलदेखि आएको छ। त्यो यो तेल अब फालिदिनु।
अँ अन्त
यसमा त अब काठ ल्याएर यसो त्यो काठ भुट्दाखेरि पनि उयो हुन्छ होला नि, मासु जस्तो हुन्छ होला नि, टेस्ट आउँछ होला नि।
ओइ ओइ
नपड्काउ है। छोड त्यतिकै। भयो।
सक्यो।
ल नमस्ते सेवारो, धेरै धेरै धन्यवाद होइन।
आया अँ
अब मङ्गली मायाको रेसिपी देखाउने यता। ल यहाँ आइज, त पनि फोटो खिच्नु, छिटो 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 आइज, छिटो।
आऊ लु आऊ। छिटो
बटुका ल्याएर खाइसकिस् होइन, अनि बटुका ल्याएर थाप्नु आइज। मासुले यो मासु नखाइ नसक्ने हाम्रो केटा चाहिँ यो छ। यता आइज। ल ल ल ल मेरो लागि बनाएको यो भन्।
कुन खाने हो? क्रिप्सी।
यो मेरो बनाएको।
यो मेरो लागि बनाइदिएको मम्मीले।
यसको लागि हो भन्दै आजको लागि यति नै सेवारो।
यसले त साह्रो मन पराउँछ नि त चिकन।
ल अब ह्याप्पी भइस।
अँ।
ल टाटा बाई बाई सेवारो।
कति बेरमा बनाइदियो मम्मीले? कतिमा बनाइदियो?
थाहा।
थाहा भएन। ल फोटो खिच्नुपर्छ यता थम्बनेल।
धेरै महिना पछाडि ल।
ल यता आइज। ल अब फोटो खिच्नुपर्छ है।
एक खाने होइन नि त यो।
Thanks for watching. Please don't forget to like, comment, subscribe and share. See you in next episode. Bye bye.